दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, नेपालको एकदमै पपुलर गायिका मेलिना राईले आज इङ्गेजमेन्ट गरेकी छिन्। गायिका मेलिनाले इलामका गुरुङ थर भएका एक युवकसँग सुटुक्क इङ्गेजमेन्ट गरेकी छन्। काठमाडौँ स्थित आफ्नै घरमा सुटुक्क परिवारका केही सदस्य र केही साथीहरूको उपस्थितिमा उनले इङ्गेजमेन्ट गरेकी हुन्। निकट स्रोतका अनुसार मेलिनाको हुनेवाला श्रीमान अहिले बेलायतमा बस्दै आइरहेका छन्। मेलिना र गुरुङको भोलि नै विवाह हुने तयारी पनि भइरहेको छ। गायिका मेलिना राईले सञ्जीव बराइलीसँग केही समय अगाडि इङ्गेजमेन्ट तोडेकी पनि थिइन्। अहिले भने इलामका गुरुङ थर भएका एक युवकसँग उनले वैवाहिक जीवन अगाडि बढाउन चाहेकी छिन्। इङ्गेजमेन्ट निकै साधारण थियो। उनीहरू दुवैले आफ्नो कल्चरल ड्रेसमा इङ्गेजमेन्ट गरेका थिए। यस इङ्गेजमेन्टमा रमाइलो पार्ट भनेको उनीहरूलाई लगाइदिने एक अर्काको औँठी। त्यो बक्समा राखिएको औँठी झिक्ने बेलामा त्यो बक्स नै झलमल बलिरहेको थियो। यो हेर्दा निकै आकर्षित देखिन्थ्यो। दुवैजनाले एकै किसिमको बक्सबाट औँठी झिकेर एक अर्कालाई लगाइदिरहेका हुन्छन्। उनीहरूले लगाएको पोसाक भने निकै सामान्य थियो। आफ्नो पहिचान संस्कृति झल्कने खालको ड्रेस उनीहरूले लगाएका थिए। दुवैजनालाई उक्त ड्रेसमा एकदमै सुहाएको थियो। दर्शकवृन्द, मेलिनाको हुनेवाला श्रीमान निकै ह्यान्डसम देखिएका छन्। तपाईहरुलाई यी दुईको जोडी कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। इङ्गेजमेन्ट सकिसकेपछि उनीहरूले केही म्युजिक भिडियो सुट पनि गरेका थिए। भिडियोमा उनीहरू निकै रोमान्टिक देखिएका छन्। एकअर्काको हात समाएर नाचिरहेका छन्। दर्शकवृन्द, अहिले नेपालका निकै चर्चित कलाकारदेखि लिएर गायक गायिकाहरूको यस्तो सामान्य किसिमको विवाहहरू कार्यक्रमहरू देख्दाखेरि तपाई हामीलाई अचम्म लाग्न सक्छ। गायिका मेलिना राईको जुन किसिमको नाम चलिरहेको छ त्यही किसिमले उनले दाम पनि कमाइरहेकी छिन्। तर यो किसिमको सुटुक्क इङ्गेजमेन्टले उनले आफ्नो इङ्गेजमेन्टमा कन्जुसाइ गरेको हो भन्ने मानिसहरूले भनिरहेका छन्। त्यसो तपाईहरुलाई के लाग्छ, हाम्रो नेपालका कलाकारहरूले के यसै गरी आफ्नो विवाह सामान्य तरिकाले मनाउँदा ठिक हुन्छ या टन्नै पैसा खर्च गरेर दुनियाँलाई देखाउन जरुरी छ? यस विषयमा तपाईहरु के भन्नुहुन्छ? अब मैले भन्नुपर्दा चाहिँ के छ भने नेपालका पब्लिक फिगरहरू जोसुकैले पनि यो किसिमले सामान्य रूपमा विवाह गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने पब्लिक फिगरले गरेको कार्यशैली देखेर उनीहरूको फ्यानहरूले पनि त्यही किसिमको देखासिखी गर्न खोज्छन्, जुन यस्तो विषयले विकृति फैलाउन सक्छ भन्ने मेरो बुझाइ छ। अब मेलिना राईको भोलिको विवाह पनि यसै युट्युब च्यानल मार्फत आउने भएकाले तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि सक्नुहुनेछ।